तिमीलाई सम्झिरुँदा।
हेलो एभ्री वान, हामी चाहिँ जाँदैछौँ घुम्न। यस्तो चर्को घाममा चाहिँ यहाँ पुरै फ्यामिली नै। म त भ्लग बनाउने बिर्सेको बिर्सेँ। अब त्यो जतिखेर मन लाग्छ त्यतिखेर ट्याक्क मोबाइल निकालेर गऱ्यो। यहाँ हुनुहुन्छ गुडिया गुरुङ, गुडी गुडी। अनि यता छु म। आज चाहिँ मेरो जिन्सको प्यान्टमा चट्ट छ व्हाइट कलरको टी सर्ट।
बहिनीको त्यो पनि 6 वर्ष अगाडिको।
सानबी चाहिँ कता हिँडेको छौ? मेरो छोरी अगाडि टुइक टुइक टुइक। यस्तो महँगीमा घुम्न जान त नहुने, तैपनि निस्क्यौँ हामी चाहिँ। तर कहाँ पुग्यो? ठुलो भाइ यता हेर त, यता हेर्नु, यहाँ मेरो मुख बाङ्गो देखेको छ कि छैन? कस्तो बाङ्गो जस्तो लाग्छ कि मलाई यो पछाडिको क्यामेराबाट गऱ्यो भने चाहिँ। के अरे?
यिनीहरू उताबाट जानलाई किन सरम मान्ने हो कुनि, यत्रो बाटो घुमाएर नि फेरि त्यहाँ निकाल्नु।
तिमीहरूले ल्याएको त होइन सरम माने र।
कान्छाको कुरा कान्छाको।
मेरो छोरी यता व्हाइट ब्ल्याक अनि ब्लू कलरको चाहिँ ब्याग, चस्मा कता गयो खै?
सानबी र म त व्हाइट र ब्ल्याक है छोरी।
छोन यता ठुलो भाइ उता जा त, मेरो नानीको यहाँ आउटफिट देखाउनु पर्यो, अगाडि दौडिनु पर्यो। ओइ मेरो कपाल त हेर यहाँ क्यामेरामा त कस्तो देखेको जङ्रङ्ग अगाडि भयो। ओइ ओइ के हो यस्तो पारा?
बिस्तारै माथि हो। अनि कसले बोक्ने त सानलाई?
बोक्ने नि त के हो त नि?
बोक्छु म त।
सबभन्दा ठुलो तैँ हो, तैँले बोक्ने त हो नि।
2 घन्टा लाग्छ। त्यत्रो बाटो जाँदैन। अझै अब 2 घन्टा लाग्यो।
उसमा त ठिकै देखिन्छ होला नि।
1 घन्टा त पुग्छ क्या।
ल मेरो साथ हिँड हिँड।
ल
ल हामी चाहिँ जाँदैछौँ गाइज, के अरे सिरसिरे डाँडामा। पुरै देखेँ हाम्रो आउटफिट।
नदेखा तेरो आउटफिट।
गाडी आएको छैन। ए यो त उता के अरे
अँ जान लाग्थ्यो नि।
इबी भनेर हुन्छ त्यो ऊ होला नि, उता बेसर जाने काठमाडौँबाट आएको।
अनि हामी चाहिँ जाने कहाँ हो त? आँखा देख्दैन चाहिँ भरे यो चस्मा।
बोल्न अनि देखे अरे सानबिकको आउटफिट।
हेलो गर्दै यता आऊ, हामीले बोल्यो।
घुम्न जाने भनेको गाडी कुर्दा कुर्दा हैरान छौँ गाइज यहाँ। घरबार विहीन जस्तो देखेको तिमीहरू त।
चस्मा मम्मीले
ल झर झर। यस्तो उकालो अनि बिचरा यत्रो उसमा लोड भइहाल्यो नि। धकान त अलिकति धका धका। हो good good good, yes yes yes.
500
तँसँग त क्लिकै नगरेर रहेछ फेरि भिडियो फेरि। धका
रुपियाँले।
250 रुपियाँको त धकालेरै जाने भयो 500 रुपियाँको भाडामा। धका धका ल ठुलो धका ल उ गरेर लो 500 रुपियाँको भाडामा 250 त धकालेर झरेर जानुपर्ने होइन। के मिलेन होला कि दाइलाई नसकेर हो कि? लो गाइस हामी त झरेको झरे झरेको झरे। हेर जङ्गल राम राम। हुन त के अनौठो मान्नु हो यही जङ्गल। यही जङ्गलमा घाँस दाउरा गर्दै हुर्केको मान्छे हामी। लु दौडी दौडी दौडी।
गयो।
500 रुपियाँ त के दिनु त दिदी? हामी दुईजना त झरेर दौडा दौडी गर्नु पर्यो। कस्तो ठाडो के फेरि। हेर्नु त्यहाँनिर घर दुई तिनवटा, कस्तो दामी देखेको भ्यू। राम राम दिदी। अघि कता झरेको
ए भगवान्, मऱ्यो हौ आज त छ्या।
250 रुपियाँ त सिधा हिँड्नु।
आया भयो अब।
लो गाइजहरू, अटो धकाल्दै बल्ल आइपुग्यो हामी चाहिँ। अब यहाँबाट चाहिँ यो उकालो चढ्नुपर्ने हुन्छ। यहाँबाट त 5 मिनट लाग्छ भनेको छ, तर हामीलाई त के 5 मिनट लाग्थ्यो र हो, 5को 10, 10को 15 पनि लाग्न सक्छ। खोइ राम्रो राम्रो है घर त, हेर्दा उसा थपडी बजाउँदै कडा गीतमा सुटिङ गर्ने टाइपको जस्तो घर के।
मान्छे नआउँदैछ त।
किन आउनु पर्यो त नि? डाँडामा त मान्छे नआएकै राम्रो नि। हिँड हिँड, माथि गएपछि राम्रो होला नि। अरे बाटोमै बसेर त के जज गरिहाल्ने, मूल्याङ्कन गरिहाल्ने होला। जाने बेलामा चाहिँ मजाले गयो। गानै आउने गरेर धकाले म एक्लैले यहाँनिर त। दिदी झर भनेको मान्दै मानेन, म एक्लैले धकाले नि। दिदीलाई त छाता लि त, म यहाँ भिडियो बनाउनु पऱ्यो है। एउटा हातमा, एउटा हात खाली हुनुपर्छ क्या। ए यहाँ पनि है टिमुरको बोट त। अँ भने मर्न लाएँ म त गर्मीले ले। अटो धकालेर पसिना त तुर्र यहाँबाट पुरै झऱ्यो। टिमुर फले तर अलिक खोइ देखा त हुन्छ।
बास्ना आउँदो रहेछ सुन्नु त।
आहा ओ यसको बोट छ कि लैजाउँ न हामी पनि टिपेर। अँ है, अहिले काँचोमै पाकेपछि त झन् मिठो हुन्छ। जे भयो नि के अरे अर्ग्यानिक भनेको अर्ग्यानिक हो नि त। मेरो सानी हेर, तिमीहरूभन्दा सानबी धेरै छिटो हिँड्छ। यस्तो ठाडै उकालो हिँडेर चाहिँ जानुपर्ने हुन्छ। मेरो निधा टल्केको नि टिमुर है। वाउ नाइस।
Oh my God! Wow!
के हो काँक्रो? गाइस हाम्रो गाउँको टिमुर हेर्नुहोस्, लमजुङको डाँडामा फलेको अर्ग्यानिक टिमुर हेर्नुहोस् त यहाँ कति धेरै। ओ my God, यस्तो मान्छेहरूले पत्याउँदैन होला। लु यो भर्खर फलेको भएर है। टिमुर काँक्रोको टनेल बाबु तिमीहरूको हो? अँ त नि।
किलो किन्नु रे।
अँ केजीको कसरी आन्टी? केजीको? ए ल ल्याउनु नि त 1 केजी।
अब तिमी टिप्छौ।
टिप्देऊ बाबु, अलिक काँडा काँडा भएको। आन्टी लौ 1 केजी ल्याउनु, धेरै त बोक्नै सक्दैन। अलिक काँडा काँडा भएको म त न। अलि हेरे यस्तो काँडा काँडा भएको के हुन त सबै काँडा।
कति राम्रो है आमामामा, हाम्रो घर त एउटा रोप्यो भने कहिले पनि फल्दैन काँक्रै।
जे भए पनि अर्ग्यानिक भनेको अर्ग्यानिक है। पहिला त अब हाम्रो खेतमा कति थियो कति थियो, हामी बेच्थ्यौँ पनि, खानु खान्थ्यौँ नखानु बाँड्थ्यौँ, बाँडेर पनि नभएपछि मल बनाउँथ्यौँ। अहिले त अब किनेर खानु पऱ्यो।
एउटा भ्लग खिच्दा खिच्दा हात गलिसक्यो।
बोक्नै गाह्रो क्या आन्टी, फेरि हेर्नु न यहाँ। चाउचाउको नुनसँग ठिकै हुन्छ है, नुन त लानु परेन, चाउचाउको नुन। अँ त्यही डाँडामा बसेर खाने भनेको। अँ जोखेर ल्याउ भन्छ। ए काट्ने कुरा होइन त फेरि। हेलो सानबी, सानबी कहाँ हो? हेर त फ्लावर, औ कस्तो नाम हो फुल हेर न त्यहाँ माथि बेदम्बरी फुल कस्तो दामी। फुलको फेद मुनि छ सानबीको ठुल मम्मी र सानबी। हाई गर त, हात उठाउ त। यत्रो उकालो चढेर जानु छौ, कहिले चाहिँ पुग्ने होला। घुम्न मन पनि लाग्ने, गर्मी पनि हुने, हिँड्न मन पनि नलाग्ने। के हो के हो साम्बी, यो के हो साम्बी? खाने कि नखाने? अनि 1 केजीको हेर्न यति 100 रुपियाँ अरे त्यही नि। अनि त्यो हो त नकिने भनेको तैँले ल्याइज कि ल्याइज भनेर त हो नि। हेर्न यहाँ कस्तो दामी फुल। तैँले ल्याइज कि ल्याइज हो नि अनि। हँ आमा कस्तो दामी है, हाम्रो घरको नि यस्तै थियो नि। अनि ल बोक यतातिर आएपछि त जे पनि राम्रै लाग्छ त, राम राम फुल हेर्न। है त जान्न उ त्यो चाहिँ अनार, यो चाहिँ रहेको छ गुलाबको फुल। ओ यहाँ आइज उसा, ठुलो यहाँ आइज न।
भित्तैभरि फुलै फुल छ, जता हेरे पनि फुल, जता हेरे पनि फुल। फुल देखेपछि फेरि मलाई भिडियो नखिची जान मन लाग्दैन, बस्नै मन लाग्दैन। फाइनल्ली आइपुग्यो सिरसिरे डाँडा। सिरसिरे डाँडामा चाहिँ एउटा पिपल एउटा बरको रुख चाहिँ रहेछ। अनि नाम चाहिँ हावा जतिखेर पनि सिरसिर सिरसिर हुने भएर, हावा जतिखेर पनि चलिरहने भएको भएर होइन यहाँको नाम सिरसिरे डाँडा भएको। डाँडामा हावा एनी टाइम। के गर्नु हो, घुम्न आउनु मन त लाग्छ नि गाइज, तर गाडी चढे गाडी लाग्छ, उकालो ओह्रालो हिँड्न सक्दैन। त्यही माथि फेरि वैशाख चैत वैशाखको घाम, यत्रो गरेर बल्ल आइपुगेँ। आएर पनि यिनीहरू बस्न थालिसक्यो। अब डिउ खाँदैन, आनन्द पिसफुल ठाउँ। ए अब चाहिँ आनन्द आउँछ होला हौ डाँडामा। ओइ ओ my God, डाँडा हेर्न
उनीहरू झन्डै रहेछ।
के भएछ त झन्डा है? म त हो डाँडा हेर्न उषा। ओ my God,
त्यो त डाँडा छ, आइज यता यहाँ। अब ए
हो त्यो देखेको सबै भोटेबार होइन
हुन्छ सिँढीबाट न बोर्डर
सिँढीबार। ओइ म चस्मा लगाएर राम्रो देखेन के, लु उज्यालो गरेर हेर्नु पर्ने।
त्यो ऊ त्यहाँनिर फोटो खिच्यो भने ऊ त्यो दुईवटा उस आउँछ क्या नदी ट्याक्क, त्यो बिचमा जस्तो पनि यता र यताको नदी कस्तो दामी आउँछ। होइन हाम्रो फोटो छ कस्तो दामी आउँछ।
यति भ्यू हेर्नलाई हामी आइपुग्यो भने त लड्दै पर्दै। छोरो जा, तेरो टाउको नदेखाइकन भिडियो बनाउनु पर्यो। के भएछ त नि ऊ चाहिँ? Nice view. Shri Buddha youth club परिवार तपाईँहरूलाई सिरसिरे डाँडामा स्वागत छ। सानो के खाएको? मामुलाई नि खानिदिनुहोस् त। सबै उलाउ न, सबै ल्याऊ। अर्को देऊ मामुलाई, एउटा मात्रै देऊ, सबै खाँदैन। मुठो एउटा मात्रै देऊ न, छिटो न बाबा, छिटो। यहाँ फुकाइसक्यो। आमा मेरो छोरीलाई त। Thank you, thank you सानो।
आइज पानी नभए
ल ओके,
कहाँ धारामा थाप्न गयो के हो त्यो बुढी माउ?
हामी चाहिँ आइसकेको छौँ यहाँ सिरसिरे डाँडामा।
छोरीले उत्ता नपरेर देखे।
कोही सुत्दैछ, कोही उठेर खाँदैछ। उषा त्यहाँबाट एउटा भिडियो लिँदै।
ल्याउन खानालाई।
मान्छे त पुरा देखाएर ड्युटी आउने सानो दिदी यहाँ आइज दिदी, आउँदिनँ। फोन नगरे केटी। कति मिलाएन त तँ म आएको
म त खास झिना जाने
तिमीहरू त पानी भएन।
कस्तो रमाइलो देख्दा अहिले त छैन चल्दैन जङ्गल भए अनि घर बना।
दिदी काँटो यसो त्यसमा थिचेर गर्न यो त मिठो लागेको काँटो। लानु तिमीलाई आउनुहोस्, सुत्नै पर्ने फेरि मेरो छोरालाई फेरि। हेर साथी कमिलाको ताती गीत गाइसक्यो, उसलाई जे दिन बिताइहाल्छ। यहाँ उषा काँटो तिनवटा काँटो सजिलो दिदी, एउटा यो त्यो लामो नि, अर्को त्यो। अनि तिमीलाई नाच्ने मिलाएर नाच्नु के भएको फेरि ख्यास्ने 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 त्यस्तै मलाई नहुने। तोला नि अगाडि मान्छे कति नाच्छ।
नुन फालिदिइसक्यो छोरीले।
ए
मुरुले फेरि किन होला त्यो नफोरेकोले त नुन
ओइ ऐ मिलाट फुल भाइ
त्यसको बाउ नफोरेको भनेको त्यो फोरेको ले त मैले नुन दिँदैन ठुलो यो बिजेपीहरू नुनले भने, यो बिजेपीहरू नुनले भने,
अनि घोल्टो पार न।
के बोले?
नुनले भने टेर्दै नटेर्दै गयो त्यो दिएन कान्छ।
आउनुहुन्न त त यहाँनिर आइज न।
आउँदैन त्यहाँ बोल्न आउँदैन त्यहाँनिर।
ले एकताल चोप्छु भने।
कस्तो मर नदिएको होला गुडिया त।
झन् झन् ऊ त मरेको। होइन, यसले भिडियो खिच्दैन र।
बाबा तिम्रो त जाऊ न, मामला भयो। ल राम्रो राम्रो चिज फेरि दिमागमा खिच्नै आउँदैन। अघि यो ड्याङ ड्याङ गरेर खिच्नु पऱ्यो नि, फेरि दिमाग फेरि मार्दिनु भयो। काँक्रा खाने स्टाइल। हामी चाहिँ अब बनाउन लागिरहेछौँ टिकटक। यस्तो देखेको छ अहिलेको लमजुङको सिउडी बार बजार चाहिँ। अनि हामी चाहिँ टिकटक बनाउनको लागि चाहिँ लगाइसक्यौँ लुङ्गी। उषा गुरुङले लगाएको छ यस्तो। के हात आरे कि नि फेरि भयो। कतिको टाढो जानुपर्छ? गाइस, सिरसिरे डाँडामा चाहिँ पानी परेको छ अहिले चाहिँ। यस्तो छ वेदर। हामी चाहिँ घर फर्किने भनेको पानी परेर चाहिँ हामी सबैजना छौँ यो के भन्छ यसलाई कटेजमा। फोटो नखिचेर हेर्नुहोस् र। सानभी कस्तो लाग्यो त गाइजहरू पानी परेर? के गरेको? कहाँबाट निकाल्यो त्यो तार फेरि? ओइ पानी पर्यो, अब कसरी जानु त हौ बच्चा बोकेर? राम्रो हामी घुम्न पनि आउनु पर्ने, पानी पनि पर्नु पर्ने, अब कसरी जानु हो यो ओह्रालोमा? पानी आयो, अब छाता साता छैन। सिरसिरे डाँडा घुमेर चाहिँ हामी फर्किँदैछौँ।
छाता ल्याए जस्तो लाग्छ कि मैले त। ओइ कति त्यहाँ छोडेन माथि त।
हाम्रो अर्ग्यानिक छाताहरू सर र खोइ थिएन क्यारे अर्ग्यानिक छाता। सानबीको यता व्यवस्था हुँदैछ। डान्स हान्देऊ न।
माथि छाता छोडेन।
लो है लो, हाम्रो अर्ग्यानिक छाता लगाएछ त।
नानी लाउनै त पछ्यौरा।
ल है ल ल ठुलो भाइ हिँड्ता लु त पर पुग् त। दिनभरि लाएर नाच्यो, अहिले ओढेर। लु लु लु, दिनभरि लाएर नाच्यो, अहिले चाहिँ ओढ्यो हिँड्यो। होइन छु।
पछ्यौरा खोइ।
यो भुइँकम्प चाहिँ
दिनभरि सिरसिर डाँडा फिरफिरे बनाएर यताको यताको छ हेर। आएको त। यता पारा।
लाइट त्यतै हो सिधै।
पानी भएर दिन खोलिहाल्यो नि अब एकछिनमा त।
ल है गाई, सिरसिरे डाँडा घुम्ने धोको पनि पुऱ्याएर चाहिँ हामी जाँदैछौँ घर। अनि अहिले चाहिँ यस्तो पानी परेको छ कि हामीले छाता एउटा मात्रै लिएर आयौँ, अनि त्यो भएर लगाएर नाचेको लुङ्गी चाहिँ हामी यहाँ छाता मानेर चाहिँ यहाँनिर यस्तो युज गरिरहेछौँ। अनि म छु ब्ल्याक कलरको छाता, यता चाहिँ ब्लू कलरको छाता, चाहिँ व्हाइट कलरको छाता। लुङ्गीले पनि धेरै काम गर्छ हाम्रो लागि चाहिँ। नि ओइ हो राम, यस्तो अलिकति के अरे खन्च्याङ्ग भयो भने त झऱ्यो भिरमा। यो चाहिँ हो सिउडी बार।
आउँछ कि आउँछ।
के रे को जस्तो पो देखि हौ एउटा। राम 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 राम, हेर त यहाँ भिर।
कस्तो नाच्नु पऱ्यो कि मादलु सोना।
ए ठाडो न साडोले, यहाँ जाडो भएको बेलामा ठाडो ठाडो।
छोरी बोकेर यहाँ ओह्रालो भिरभिरी हिँड्दा।
लु हाम्रो मोबाइलमा पानी परिसक्यो।
त्यसरी होइन।
ल आइज लुङ्गी ग्रुप, पानी किन बोक्नु ल, हामी यहाँ उनी बोकेछौँ, पानी पनि बोक्नु लाउँछ भने। छु छु छु, मेरो मोबाइललाई भएर पानी परेर। यो मोबाइल वाटर प्रुफ हो कि होइन उषा ठुल भाइ?
प्रोम्याक्स वाटर प्रुफ नै हुन्छ।
हो, म त चलाउने भने मात्रै, फेरि मलाई त केही थाहा हुन्न।
प्रोम्याक्स भन्दा पनि वाटर प्रुफ हो क्या।
ए Usha Gurung, black umbrella blue umbrella मान्छेले बनाउँछ खोइ, म त अब त्यस्तो त्यो भ्लगर होइन नि त म। ओइ तर यति राम्रो जङ्गल देखेको कि त, तर खासै नौलो लाग्दैन है हामीलाई यस्तै। अघि अब हामी यस्तै जङ्गलमा घाँस दाउरा हरेक कुरा गरेर चाहिँ हुर्केको मान्छे हामी, खासै नौलो चाहिँ लाग्दैन। तर पनि अब यो धेरै वर्षपछि देख्दाखेरि चाहिँ अलिकति वाउ फिल चाहिँ हुन्छ। तर त्यस्तो विधि अचम्म मान्नुपर्ने जरुरत चाहिँ छैन हाम्रो लागि, होइन त गुडिया गुरुङ? मासला। तर पालो पलाउँदाको जङ्गल कस्तो उज्यालो देखिने के है अर्कै हो कि होइन भन्न। दिदी बिस्तारै आइज, तेरो आमा छोरी फेरि गलम गुलुम जाला, हामी त आउँदैन उठाउन। यता सर, तर नाइस चाहिँ देखिने।
आउँदा आउँदै
सक्दैन। तर कस्तो टर्निङै टर्निङ रहेछ त। अँ, टर्निङ होइन ठुलो भाइ, सानो भाइ। यस्तै हो वहीँसम्म। अँ। अनि अब अटोले पनि टाइम त उही लगाइदियो क्या अरे, तिनचोटि त धकाल्नु परिहाल्यो। यस्तो अम्ब्रेला के अरे ओढ्दा कस्तो अनुभव भइरहेछ गुडिया गुरुङ? ए, अहिले हात हल्लियो, खुट्टा हल्लियो, के के टाउको गल्यो, के के भन्न थाल्छ। अहिले चाहिँ नाटक गरेर एकछिनलाई आइज न, कहाँ गयो? हँ? के को होस्, अब मेकअप सबै सकिसक्यो। अनि यो नेचुरल भाइबमा अनि मेकअप पनि त नेचुरल आउनु पऱ्यो नि त आफू।
आइज यहाँ तल, आइज यहाँ तलसम्ममा आइज। आइज, आइज भने फेरि उतै हिँडेको नि। अनि त्यहाँ अब सिटीमा पढ्नु नि, यहाँसम्ममा आइज।
एनी बिग प्रब्लम भन्न। बोक्छु भनेर दिइहालेँ मैले, मै बोक्छु भनेको नि खासमा। गरे नाटक। लौ न, कसले बोक्ने डिसिजन भयो, बोक। अरे, एउटा छोरछोरी पनि बोक्न नसक्ने। हुन चिप्लिन्छ होला यहाँ त सिँढीमा त। थुतुनो मात्र नते सर, बोक। ओह्रालो गाह्रो त ओह्रालो झर्दा हुन्छ नि। अब हामी बिस्तारै झऱ्यौँ नि त, नत्र ओह्रालोमा खुट्टा काम्छ के झर्दाखेरि। सानबीलाई निनी लगाइसक्यो। ऊ त्यहाँ एउटा गाडी छ। अब कति टाइम लाग्छ त्यो गाडी भेट्छ मलाई, छिटो दौड्यो भने त। यति दामी दृश्य देखियो गाइज। अच्छा, छिटो जा भनेको दिदीलाई मैले, मरै जाँदैन। अब त्यो उनीहरू आइज त घरबाट। ऊ त चाकबाट के अरे फलाम घुसाएर टाउकोसम्म। अँ भने हे तेरि दिदीलाई जा भन्दा भन्दा अब ब्लू कलरको गाडी गइहाल्यो। अब कति बेर कुर्नुपर्छ। त्यसलाई मैले हात हल्लाएको थिएँ कि पाँचजना छ भनेर हात हल्लाएको टेर्दै टेरेन है मुलाले फेरि। अब कति बेरसम्म कुर्नुपर्छ उषा? ए, तेरीमा। यही हो के प्रब्लम भनेको, यही हो। गाउँ आयो, घुम्न मन लाग्छ, घुम्यो, घरबाट बल्ल बल्ल कोचेर आयो, फर्किने बेला फेरि गाडी आउँदैन। हाम्रो ठाउँमा चाहिँ यति धेरै ठुलो हावाहुरी, असिना पानी चलेको छ, परेको छ। तपाईँहरूकोतिर चाहिँ के कस्तो छ? हामी चाहिँ यहाँ 10 मिनट अगाडि चाहिँ घरमा आइपुगेर चाहिँ हामी यो असिना पानीबाट बच्यौँ। 10 मिनट ढिला भएको भए चाहिँ हामी यो असिना पानी खानु पर्थ्यो। अनि सो हामी चाहिँ घरमा आइसक्यौँ। अनि आजको भिडियो चाहिँ मैले एकदमै छोटो बनाएको छु। अनि के कस्तो लाग्छ हेरेर चाहिँ कमेन्ट गर्नुहोला। आजको लागि चाहिँ मेरो भिडियो यहीँसम्मको लागि। Bye bye.